गुड इभिनिङ, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज भदौ 11 गते र मार्केट 111 अङ्कसहितको गिरावट हामीहरूले देख्न पाएका छौँ। यो निकै नै नकारात्मक हो भने मार्केटमा 111 अङ्कको गिरावटसँगै मार्केट 2782मा गएर आज रोकिएको छ। हामीहरूले हिजोको भिडियोमा कुराकानी गरेका थियौँ। मार्केटमा जुन इतिहासलाई हामीहरूले हेर्ने हो भने 3200 पुग्नको लागि मार्केटले 3-4 चोटि रिटेस्ट लिएको थियो, यानि कि त्यो रिटेस्ट भने 10% बराबरको थियो। हामीहरूले त्यहाँनिर पर्सेन्ट वेमा गएर हामीहरूले हेरेका थियौँ। त्यसलाई आज पनि गएर हामी हेर्नेछौँ, कतै 10% आसपासमा आजको गिरावटसँगै मार्केट पुगेको छ कि छैन भनेर हामी हेर्नेछौँ र त्यो 10%लाई विशेष सपोर्टको रूपमा हामीहरूले अबको लागि पनि हामीहरूले हेर्नेछौँ भन्दै मार्केटलाई हामी सर्ट टाइम फ्रेमबाट समराइज गर्नेछौँ, जसमा हामी हेर्न सक्छौँ मार्केटमा झन्डै झन्डै 4%को गिरावट आज देख्न पाएका छौँ भने मार्केट सुरुवातमा प्री ओपनिङमा 5 अङ्कले वृद्धि भएको थियो भने त्यस पश्चात मार्केट लगातार लोवर लो फर्मेट हुँदै मार्केट अन्तिममा गएर 2782मा बन्द भएको छ। र यो गिरावट हुँदा पनि हामी देख्न सक्छौँ 20वटा कम्पनीका लगानीकर्ताहरू आज पनि प्रफिटमा रहनु भएको छ। यस्तो गिरावटमा पनि प्रफिटमा रहने कम्पनीका मालिकहरूलाई पनि हामीहरूले बधाई दिनै पर्ने हुन्छ। तपाईँहरूले कमेन्टमा पनि कङ्ग्रेचुलेसन लेख्नुहोला भन्दै हामी हेर्न सक्छौँ 10% सर्किट लागेका छन् कयौँ कम्पनीहरू, जसमा टिआरएच, डोल्टी, एएनएलबी, टिएसएचएल लगायतका कम्पनीहरूले आज पनि सर्किट हानेका छन्। उहाँहरू सबैलाई बधाई दिन चाहन्छौँ। त्यसै गरी हामी हेर्न सक्छौँ 223वटा कम्पनी पनि आज घाटामा रहेका छन् भने एउटा कम्पनी जस्ताको त्यस्तै रहेको छ। अब हामी हेर्न सक्छौँ सब इन्डेक्सतर्फ। सब इन्डेक्सतर्फ हेर्ने हो भने निकै डामाडोल बनेको छ। सबै सब इन्डेक्सहरू घटेका छन्, मात्र होटल एन्ड टुरिज्म जसले इज्जत बचाएको छ, जुन पनि 0.43%को वृद्धि यानि कि 31 अङ्कको वृद्धि आज होटल एन्ड टुरिज्ममा हामीले देख्न पाएका छौँ, जबकि नेप्से भने 111 अङ्कले घटेको छ। भनेपछि हामीहरूले अर्को टर्नओभर हेर्ने हो भने 18.5 अरबभन्दा माथिको टर्नओभर आज हामीहरूले देख्न पाएका छौँ नेप्से इन्डेक्समा। अब हामी जानेछौँ टेक्निकल चार्टतर्फ। टेक्निकल चार्टले के जनाउँछ मार्केटमा, के अब हामी बजारबाट निस्किने बेला भएको हो त, अथवा अब चाहिँ इन्ट्री लिने बेला भएको हो त, अथवा प्रफिट बुकिङ गर्ने नै समय एक्ज्याक्ट हो त यो भनेर अब हामी टेक्निकल चार्ट मार्फत हामी कुराकानी गर्नेछौँ। हामी देख्न सक्छौँ यो हामीहरूको टेक्निकल चार्ट हो, जसमा आज पनि स्ट्रङ बेरिस माराबुजु क्यान्डल फर्मेट भएको छ। र विगतका भिडियोहरूमा मैले रेगुलर रूपमा तपाईँहरूलाई के भनिरहेको छु भन्दाखेरि वान क्यान्डल सिग्नललाई हामी मान्ने हो भने जहिले पनि बजारले हिजोको क्यान्डलभन्दा माथि यदि बजार जाँदैन भने हामी त्यहाँनिर बाई गर्नेवाला छैनौँ भन्ने कुरा मैले विगतका लामो इतिहासदेखिका भिडियोहरूमा मैले भनिरहेको छु। र यदि तपाईँहरूले त्यो भिडियोहरूलाई फलो गरिराख्नु भएको छ भने तपाईँहरू केही हदसम्म भने तपाईँले लस रिकभर गर्न पनि सक्नुभएको छ। यो समयमा पनि मैले ढुक्कका साथ भन्न सक्छु। र मैले अर्को कुरा के भनेको छु भन्दाखेरि मार्केटमा जबसम्म बजारमा तपाईँको हिजोको क्यान्डलको जुन हामीहरूको लोवर लो यानि कि लो पोइन्ट हुन्छ त्योभन्दा मार्केट डाउन जान्छ भने हामीहरूले स्ट्रङ सेल भनेर मैले तपाईँहरूलाई भनेको छु। र आज तपाईँहरूले देख्न सक्नुहुन्छ माराबुजु त्यो पनि बेरिस माराबुजु बनेको छ र त्योभन्दा तल अर्को बेरिस माराबुजु बनेको छ। यानि कि हामी बाहिर सेलको लागि अब आजसम्म हामीले बाई गरेका छैनौँ अथवा सेल गरेका छैनौँ भने अब तपाईँहरू रोकिनुहोस् एकैछिन र यहाँनिर पहिला कुरा बुझ्नुहोस्। अब तपाईँहरूले यो जुन मैले एउटा रेक्ट्याङ्गल बनाएको छु यो एउटा हामीहरूको मेजर सपोर्ट बन्न सक्छ। 2740बाट मार्केट माथि जान सक्ने सम्भावना धेरै छ भने अहिले मार्केट भनेको हामीहरूको 2782मा छ। यो रेक्ट्याङ्गलबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि 2740 अबको मेन सपोर्टको रूपमा तपाईँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यहाँनिर कुरा बुझाउँछु, अलिकति वान क्यान्डल सिग्नलको बारेमा म तपाईँहरूलाई बुझाउँछु। वास्तवमा के हो त वान क्यान्डल सिग्नल भनेको है त? धेरैजना साथीहरू चाहिँ कन्फ्युज बनिराख्नु भएको छ, वान क्यान्डल सिग्नल कसरी काम गर्छ भन्ने कुरा गरिराख्नु भएको छ। अब यहाँनिर हेरौँ, जस्तो हिजोको यो मार्क यो हामीहरूको क्यान्डल है, योभन्दा बजार तल आउँछ भने हामीहरूले स्ट्रङ सेल गर्नु पर्थ्यो, यानि कि 2882 भन्दा बजार तल आउने बित्तिकै हामीले स्ट्रङ सेलतर्फ लम्किनु पर्थ्यो भने हामीहरूको बाइङको लागि के थियो त भन्दाखेरि हिजोको क्यान्डल मार्फत यो 2990 आसपासतर्फ यदि बजार माथि जान्थ्यो भने हामीहरूले स्ट्रङ बाईतर्फ लम्किन्थ्यौँ। अब भोलिको हामीहरूको रणनीति के हुन्छ भन्दाखेरि हेर्नु होला। अबको हामीहरूको भोलिको रणनीति भनेको 2771 भन्दा बजार तल आउँछ र 12-1 बजेसम्म पनि बजार तल नै रहन्छ भने हामीहरूले स्ट्रङ सेल गर्दाखेरि हुन्छ। यो भनेको सर्ट टर्म टाइम फ्रेमको लागि हो है। फेरि मिड टर्म र लङ टर्मको लागि हुनुहुन्छ भने तपाईँहरूको रणनीति फरक हुन्छ। सर्ट टर्म टाइम फ्रेमको लागि यसरी तपाईँहरूले लिनुपर्ने हुन्छ। र हामीहरूको इन्ट्री भनेको यो लेभलबाट इन्ट्री हुन्छ। हामीहरूको भनेको 2890 भन्दा माथिबाट मात्रै हामी इन्ट्री गर्छौँ। कुरा बुझ्नुभयो कि भएन? वान क्यान्डल हामीहरूको इन्डिकेटर मार्फत भनौँ अथवा हामीहरूको यो वान क्यान्डललाई चाहिँ हेरेर हामीहरूले यसरी रणनीति बनाउन सक्छौँ भने यो अब हामी यसलाई अब हामी हेर्नेछौँ। हिजोको कुराकानी गर्ने हो भने 10% सम्मको गिरावटलाई हामीहरूले कुन रूपबाट लिन सक्छौँ भन्दाखेरि हामीहरूको बुलिस टाइम फ्रेममा त्यो चाहिँ एक खालको नर्मल करेक्सनको रूपमा लिने गरेका छौँ। अब प्राइस रेन्जबाट हेरौँ, बजार यहाँ पुगेको थियो है। अब यहाँबाट बजार कति अङ्कले घट्यो त आजसम्म? आजसम्म हेर्ने हो भने बजार 8%ले घटेको छ, 8.5% भनेपछि 10 भनेको हामीहरूको लगभग 2730-40, जुन मैले अघि भर्खरै मात्रै भनेको थिएँ त्यही आसपास रहेको छ। 2740 हामीहरूको लागि स्ट्रङ सपोर्ट रहेको छ। यदि बजार 2740 भन्दा पनि तल आउँछ भने मार्केटको एउटा सपोर्ट भनेको यो रहन्छ 2630, र योभन्दा मार्केट तल आउँछ भने हामी कन्फर्म हुन्छौँ कि फेरि बेरिस सेन्टिमेन्ट आएको छ, यानि कि योभन्दा तल आउनु भनेको लोवर लो बन्छ र बुलिस टाइम फ्रेम यहीँबाट समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि हामी एकदम चङ्खो भएर बस्न जरुरी रहेको छ। र अब हामी विभिन्न इन्डिकेटर लगाएर हेरौँ। यो हामीहरूको व्यक्तिगत कुराकानी भयो। अब इन्डिकेटरले के सङ्केत देखाइरहेको छ त हामी म्याग्दी लगाएर हेरौँ। म्याग्दी लगाएर हेर्ने हो भने स्ट्रङ सेल देखिसकेको छ। सेलिङको लागि भने यहाँबाट हेर्नु होला, हामीहरूको यो क्यान्डलबाट हामीहरूलाई सेल सिग्नल दिएको छ यो क्यान्डलबाट। भनेपछि हामीहरूले 2970 नै 70बाट नै सेल सिग्नल दिइसकेको छ। यदि म्याग्दीलाई पनि तपाईँहरूले फलो गरिराख्नु भएको छ भने तपाईँहरूले रिस्क कभर भने गर्नुभएको छ केही प्रतिशतसम्म। त्यसै गरी अर्को इन्डिकेटर लगाएर हामी हेर्न सक्छौँ। बुलिङ्गर बेन्ड लगाएर हेर्ने हो भने मिडल बेन्डभन्दा तल आइसकेको छ। यसले के जनाउँछ भन्दाखेरि अब मार्केट केही साइडवेज अथवा अझै केही तल जान सक्ने सङ्केत भने बुलिङ्गर बेन्डले पनि देखाइरहेको छ। अब सबैको फेभरेट, मेरो पनि फेभरेट सुपर 10 लगाएर हेरौँ। सुपर 10ले के देखाइरहेको छ भन्दाखेरि 2750 स्ट्रङ हामीहरूको सपोर्टको रूपमा बसेको छ। योभन्दा बजार माथि जान्छ भने हामी कन्फर्म हुन्छौँ कि यो नर्मल करेक्सन हो भनेर। तर 2750 40 भन्दा तल मार्केट आउँछ भने सुपर 10ले पनि सेल सिग्नल दिन्छ र हामी त्यहाँबाट बजारबाट केही प्रफिट बुकिङ गर्न पनि सक्छौँ। र नयाँ लगानीकर्ताहरू हुनुहुन्छ र पैसा इन्भेस्ट गर्नेवाला हुनुहुन्छ भने पनि यही हो, जबसम्म ग्रिन क्यान्डल फर्मेट हुँदैन तबसम्म तपाईँहरू बाईको लागि नछिर्नु होला। यति बेला यदि तपाईँहरू छिर्नुहुन्छ भने केही घाटा तपाईँहरूले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि राइट टाइम फ्रेम म तपाईँहरूलाई भिडियोमा भन्ने नै छु। तबसम्मको लागि तपाईँहरूले भिडियो पनि लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। तपाईँहरू कुन स्टक मेरो हेरिदिनुहोस् भन्न चाहनुहुन्छ त्यसको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई भनी मेजर कुरा भनेको के हो, 2750 2740 भन्दा बजार तल आउँछ भने हामीहरूले सेल गर्ने र बजारले वान क्यान्डल सेल दिन्छ यानि कि 2890 भन्दा माथि बजार जान्छ भने हामीहरूले रिइन्ट्री गर्न सक्छौँ। त्यसरी अहिलेको हामीहरूको यो रणनीति हामीहरूले बनाउन सक्छौँ भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्छौँ। र जब पनि तपाईँहरूलाई कुनै पनि स्टकको कुनै पनि समस्या छ भने कृपया कमेन्ट गर्नुहोला, जस्तोसुकै समस्याको हामी समाधान गर्ने कोसिस पनि गर्नेछौँ भन्दै भिडियोलाई यहीँ अन्त्य गर्दछौँ। हस्त, धन्यवाद।